आज 77 साल पुस 11 गते चुम्लुङ हिम ललितपुरमा किराँत याक्थुङ चुम्लुङ लिम्बू सांस्कृतिक परिषद केन्द्रीय समितिको आयोजनामा पाँचथर जिल्ला फेदे नगरपालिका वडा नम्बर 10 याङनाम निवासी लिम्बू सांस्कृतिक परिषदका उपाध्यक्ष श्री तथा चलचित्र लेखक निर्देशक नाट्यकर्मी सागर केरुङद्वारा लिखित नाटक समालोचना सहितको सङ्ग्रह तिहा विमोचन तथा लिम्बू समुदायमा नाटक विधाको प्रवाह विषयक बहस कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई म फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रम औपचारिक रूपमा म सुरुवात भएको यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। साथै सबैजनालाई मेरो व्यक्तिगत अनि संस्थाको तर्फबाट सेवा पनि टक्राउन चाहन्छु। म कार्यक्रम सञ्चालनको तर्फबाट आजको यस हाम्रो तिहाहा नाटक सङ्ग्रह विमोचन बहस कार्यक्रमलाई सभाध्यक्ष गरिदिनु हुनको लागि म लिम्बू सांस्कृतिक परिषदका अध्यक्ष श्री गोविन्द आङमामज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उसै गरी आजको यो हाम्रो पुस्तक विमोचन कार्यक्रमको प्रमुख आतिथ्य गरिदिनु हुनको लागि किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समितिका अध्यक्ष श्री योगराज बनेमज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर स्वागत गरिदिनु होला। मैले त्यति चाहिँ हजुरहरूसँग आग्रह गरेँ। विशेष अतिथिहरूमा उसरी नै हाम्रा किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समितिका उपाध्यक्ष श्री प्रेम याक्थेमज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उसै गरी केन्द्रीय महासचिव निरन्ती तुम्बापुजीलाई पनि म हार्दिक अनुरोध गरेँ, अगाडि आएर बसिदिनु होला विशेष अतिथि निरन्ती तुम्बापुज्यू। उसै गरी आजका यस कार्यक्रमका समालोचना गर्ने तथा यो कार्यक्रम आज हामी जो कार्यक्रम गर्न यसरी पाइरहेछौँ उनका लेखक, आजका लेखक तथा धेरै छन् उनका, उहाँको नामको अगाडि लाग्ने विशेषणहरू। उहाँलाई सागर केरुङज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। अब सर र मैले सबैजनाको आतिथ्यमा नाम लिएँ। हाम्रो अर्को कार्यक्रम पनि रहेको छ। यस वर्षको विश्वको शक्तिशाली महिलामा पर्न सफल सपना रोक्या मगरलाई पनि खदा र सिलाम साकमा लगाई सम्मान गर्ने भनेर हामीले थोरै सेड्युल बनाएका छौँ, जस अन्तर्गत उहाँ अहिले अनुपस्थित रहनुभएको भन्ने कुरा हामीमा जानकारी आएको छ। म यसरी नै उपस्थित आदरणीयहरूलाई आतिथ्यको लागि म सरासर नाम लिन्छु, हजुरहरूले स्वीकारिदिनु होला। ललितपुर जिल्ला अध्यक्ष रामबहादुर बखिमज्यूलाई म आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। रामबहादुर बखिम आतिथ्यको लागि। काठमाडौँ जिल्ला उपाध्यक्ष शङ्कर लिम्बूज्यूलाई पनि म आतिथ्यको लागि अनुरोध गर्दछु। यहाँ चाहिँ अगाडि नै आइदिनु होला है हजुर उपाध्यक्षज्यू शङ्कर लिम्बूज्यूलाई। भक्तपुर जिल्ला सचिव पवित्रा बोमु बहिनीलाई पनि म आतिथ्यको लागि अनुरोध गरेँ, अगाडि नै आएर आसन ग्रहण गरिदिनु होला। त्यसरी नै प्राज्ञ प्राध्यापक आजका विषय र सन्दर्भका वक्ता श्री अमर तुम्याहाङज्यूलाई पनि म आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। उसै गरी नाट्यकर्मी महासङ्घ केन्द्रीय उपाध्यक्ष तथा वक्ता वरिष्ठ नाट्यकर्मी प्रवीण पुमा सरलाई, प्रवीण पुमा सर, मैले उहाँलाई पनि आतिथ्यको लागि अनुरोध गरेँ, हजुर अगाडि आइदिनु होला। पुमा सर अगाडि नै आइदिनु होला हजुर। उहाँले आज हामीलाई नेपाली नाट्य क्षेत्रमा आदिवासी नाट्यकर्मीहरूको वर्तमान अवस्था सन्दर्भमा छलफल तथा स्पष्ट गराउनुहुनेछ।
अर्का वक्ता हुनुहुन्छ मुन्धुम र नाटकको सम्बन्धमा, उहाँ अलि अस्वस्थ पनि व्यक्ति हुनुहुन्छ, यासेली योङयाङ दाजु। उहाँ मैले देखिरहेको छुइनँ, उहाँलाई आएपछि स्वागत गरौँला। सरी, मैले दाइलाई ठट्टा गरेको, अगाडि नै हुनुहुँदो रहेछ है, उहाँ ठट्टा गर्ने उसमा पर्नुहुन्छ। त्यसरी नै यालेसा केन्द्रीय महासचिव टङ्क सेलिङजी, हाम्रो उहाँ सरलाई पनि म आतिथ्यको लागि अनुरोध गरेँ, उहाँलाई पनि अगाडि मञ्चमा आसन गरिदिनु हुनको लागि अनुरोध गरेँ। लिबी मञ्च केन्द्रीय अध्यक्ष दिपा लक्सम उहाँलाई पनि, उसै गरी सूर्यप्रकाश चेम्जोङ याक्थुङ मुन्चे चोक सयङको तर्फबाट, फक्ताङलुङ सयङको तर्फबाट उपाध्यक्ष श्री यादन शेर्माजीलाई पनि मैले आतिथ्यको लागि अनुरोध गरेँ। याक्थुङ युवा मञ्चको तर्फबाट अध्यक्ष श्री भूपेन्द्रजीलाई पनि मैले भूपेन्द्र खुदाङलाई पनि अनुरोध गरेँ आतिथ्यको लागि। लिम्बू पत्रकार महासङ्घ अध्यक्ष देवेन्द्र खापुङ सरलाई आतिथ्यको लागि हार्दिक अनुरोध गरेँ। हाकपारे पालाम सयङ अध्यक्ष श्री सुश्री रूपा आङबाङज्यूलाई पनि मैले हार्दिक अनुरोध गरेँ आतिथ्यको लागि। लिसाप ललितपुर कृष्णराज नेम्बाङ उहाँलाई पनि मैले आतिथ्यको लागि अनुरोध गरेँ, तर उहाँ अस्वस्थ छु भन्ने कुरा उहाँले अघि जानकारी गराउँदै हुनुहुन्थ्यो। मलाई लाग्छ उहाँले जानकारी गराए पश्चात उहाँ फर्किसक्नु भएको हो कि जस्तो मैले कुरा बुझेको थिएँ। उसै गरी लिसाप भक्तपुर अध्यक्ष राम तिलिङ दाईलाई पनि मैले आतिथ्यको लागि अनुरोध गरेँ। आतिथ्यकै क्रममा लिसाप काठमाडौँ अध्यक्ष बौद्धमान चोङमाङज्यूलाई पनि हार्दिक अनुरोध गरेँ। उसै गरी जेपी नेम्बाङ सर, यो सिस्टम एकचोटि हेरिदिनु है। ए उसै गरी इन्दु पम्बु कि पुष्पाञ्जली त्यसलाई। उसै गरी लिम्बू भाषा साहित्य प्रतिष्ठान उपाध्यक्ष राधिका चोङमाङज्यूलाई पनि आतिथ्यको लागि अनुरोध गरेँ। म यो आतिथ्यलाई बिचमा निरन्तर गराउँदै गर्छु। बिचमा हाम्रो अतिथिज्यूहरूलाई खदा र सिलामसकमा ग्रहण गरिदिनु हुनुको लागि म बहिनी नानीले पुष्पाञ्जली तिलिङलाई म हार्दिक अनुरोध गरेँ। म सर अगाडि बढेँ। याक्थुङ प्रज्ञा प्रतिष्ठान प्राज्ञ इन्दु फोम्बोज्यूलाई पनि आतिथ्यको लागि अनुरोध गरेँ। हाम्रो माक्सती पोखराबुज्यूले यसो सघाए हुन्थे हाम्रो उहाँ पुष्पाञ्जली नानीलाई। धन्यवाद। त्यसरी नै मुन्धुम अध्येता तथा युवा नेता थाङसाङ लौतीज्यूलाई पनि म अनुरोध गरेँ आतिथ्यको लागि। मुन्धुम अध्येता तथा युवा नेता डिबी आङबुङ ज्यूलाई आतिथ्यको लागि। उसै गरी चलचित्र निर्देशक निर्माता उदय सुब्बा दाजुलाई पनि आतिथ्यको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि बसिदिनु होला दाइ, यसो मिलाएर। ए अध्यक्ष होइन, मिलाएर गर्नुहोस्। एम्बुलेन्स सेवा समिति अध्यक्ष तथा राष्ट्रिय पार्षद सदस्य श्री मकरध्वज वनेमज्यूलाई पनि म आतिथ्यको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला उहाँ पनि अध्यक्षज्यू। लिम्बू विद्यार्थी मञ्च पूर्व महासचिव तथा युवा नेता जेपी केरुङ उहाँलाई पनि मैले नाम लिएँ आतिथ्यको लागि। उसै गरी समाजसेवी राष्ट्रिय परिषद सदस्य मकरध्वज वनेम, मैले फेरि आएको रहेछ, मैले रिपिट गरेँ। समाजसेवी चुम्लुङ राष्ट्रिय परिषद सदस्य शुभराज थामस्वाङज्यूलाई पनि मैले आतिथ्यको लागि अनुरोध गरेँ। चलचित्र निर्देशक तथा नाट्यकर्मी प्रकाश आङदेम्बे, चलचित्र निर्देशक दिनेश लिङ्देनज्यूलाई मैले हार्दिक अनुरोध गरेँ आतिथ्यको लागि। अगाडि आइदिनु होला सर सकेसम्म। चलचित्र निर्देशक लोकेन साबाज्यूलाई पनि, कवि तथा लेखक भीम केरुङ सरलाई आतिथ्यको लागि मैले अगाडि आउनको लागि निम्तो गरेँ। सङ्घीयवादी युवा नेत्री सेमिमा तुम्बाम फेमाज्यूलाई पनि, उसै गरी सङ्घीयवादी युवा नेत्री दिपा आदाङमा
सजिलो छ त। दिनेश किराँती, दिनेश किराँती।
चिनिँदैन सर।
युवा नेता दिनेश किराँतीज्यूलाई पनि म हार्दिक अनुरोध गरेँ अतिथिको लागि।
विशाल राई पनि, विशाल राई, विशाल राई,
हजुर, छान्दै छान्दै गर्ने विशाल राई छैन।
विशाल राई, विशाल राई।
यसै गरी नेता श्री विशाल राईज्यूलाई पनि आतिथ्यको लागि हार्दिक अनुरोध गरेँ। नेत्री प्रज्ञा इजम काङलिवा उहाँ अनुपस्थित देख्छु। गायक तथा सङ्गीतकार कुलबा सुब्बाज्यूलाई पनि म आतिथ्यको लागि नाम लिएँ, हार्दिक अनुरोध गरेँ। चलचित्र निर्माता तथा सङ्गीतकार गायक हाम्रा मणि तामलिङज्यूलाई पनि मैले हार्दिक अनुरोध गरेँ। तेज मेन्याङ्बो सर, गायक तथा चलचित्र निर्माता, उहाँलाई पनि हार्दिक अनुरोध गरेँ आतिथ्यको लागि। गायक तथा निर्माता राजकुमार लिङ्गदेन, उहाँलाई पनि मैले अनुरोध गरेँ। गायक जेपी नेम्बाङज्यूलाई पनि आतिथ्यको लागि अनुरोध गरेँ। उसै गरी मोहन महादेन हाम्रा गायकज्यूलाई पनि आतिथ्यको लागि अनुरोध गरेँ। लिम्बू पत्रकार सङ्घका अध्यक्ष श्री देवेन्द्र खापुङज्यूलाई पनि म आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। म यहाँ अनुहार देखेको साथीभाइहरू जतिलाई मैले नाम लिने कोसिस गर्छु। गायिका माक्सती उफ्राबुज्यू आफै यहाँ सपोर्ट गरिरहनु भएको छ, उहाँलाई पनि अनुरोध गरेँ आतिथ्यको लागि। म नाम सरर लिन्छु, नाम मात्रै। सुरेश वनेमज्यू, निर्मला सुब्बा आशिष, उहाँलाई पनि आतिथ्यको लागि। मनकुमार तुम्बाम्फे, निशेष साङदेम्बे, टेकलाउती, सुनिल आङ्बो, कापुबा छुम, विलास योङयाम्बाङ। पछाडि देखिरहेको छु मैले उपासना बहिनीलाई, उहाँलाई पनि आतिथ्यको लागि म अनुरोध गरेँ। लक्ष्मी योङयाङ, मोनु थक्लुङ, गङ्गा फ्याक, एबी आङदेम्बे, दिपा सुहाङ, अहिलेका सामाजिक सञ्जालमा बहुत चर्चामा रहनुभएका हाम्रा विशेष लिम्बू कला संस्कृतिलाई विशेष माया गर्नुहुने कुमार विश्वकर्मा भाइलाई पनि म आतिथ्यको लागि अनुरोध गरेँ। अगाडि आउनु भन्ने कुरा आयो। उसै गरी कलाकार माइकल लिम्बू तुम्बापुजी, सञ्चारकर्मी सम्पदा योङयाङ, सञ्चारकर्मी अनुप योङयाङ, उसै गरी स्रष्टा वसन्ता सम्माफे, पुष्पा तिलिङ च्यापेती कुमा, उहाँ खदामा व्यस्त हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। आयोजक परिवारलाई मैले नाम लिएका कतिपय आउनु भएको छैन, उहाँहरूलाई बिचमा हामी जोड्ने नै छौँ। सुभाष तामाङ ए हाम्रो यहाँको
त्यो भइसक्यो सबै, उताको भइसक्यो, उपासनाहरू भइसक्यो।
होइन, नेवा प्रदेश समितिका सदस्य सुभाष जबेगेज्यूलाई पनि म आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। को भन्नु?
राजकुमार लिङ्गदेन आइपुगेको छ।
ए हाम्रा निर्माता तथा कलाकार राजकुमार लिङ्गदेनज्यू पनि आइपुग्नु भएको मैले जानकारी पाएँ, उहाँलाई पनि आतिथ्यको लागि
उपासनाको भयो,
अनुरोध गरेँ। अब हाम्रो लगभग आतिथ्यको उयो गर्ने काम सकिया छ। आजको यस हाम्रो पुस्तक विमोचन कार्यक्रमलाई उद्घाटन गराउने कार्यक्रम छ, जस अन्तर्गत हामीले उहाँ हाम्रो सागर केरुङ, आजका यस किताबका स्रष्टा सागर केरुङज्यूद्वारा यो चाहिँ आठौँ कृति भएकोले आज आठवटा क्यान्डलहरू बालेर यो पुस्तकलाई चाहिँ उयो गर्ने भनेर हामीले तयारी गरेका छौँ। जस अन्तर्गत यो सबै क्यान्डललाई बालेर उद्घाटन गर्नको लागि म प्रमुख अतिथि अध्यक्षज्यू अनि विशेष अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
म त जानु पर्दैन नि त।
के कसो अब यो पनि के हो, अब के गर्ने?
के गर्ने के गर्ने यही गर्ने नि, आइपुग्ने अलिक तलमाथि गर्ने आइपुग्ने आउनेहरूलाई। त्यो त स्वागत मन्तव्य छैन होइन। अब स्वागत मन्तव्य नराखेको असम्म सबैलाई पुग्यो।
पुग्यो बिचमा पुग्यो त। अब वक्तामा जाने हो,
वक्तामा जाने हो र
त्यस्तै छ प्रायः।
वक्तामा
ताली बजाएर धन्यवाद प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण उपस्थितमा।
वचन पो गर्ने हो त अब
यहाँ छैन।
किन छैन गाडी
अब हाम्रो कार्यक्रम उद्घाटन कार्यक्रम सकिया छ। लगत्तै आजको कृति तियाहा पुस्तकलाई पनि विमोचन गर्ने कार्यक्रम रहेको छ, जस अन्तर्गत
के छ तिमीसँग
उसै गरी
किताब उचालेर
8वटा पुस्तकलाई नै प्रमुख अतिथि लगायत विशेष अतिथिको बाहुबलीबाट
आठवटा पर्दैन
के भन्ने हातबाट, सरी माफ गर्नु होला, हातबाट म विमोचन गर्ने कार्यक्रम रहेको छ। यसलाई प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मैले एउटा शब्द लिएछु, यासेली दाइ खितित्ती हाँस्नुभयो, मलाई चाहिँ मजा लाग्यो है। कतिपय कुरा यो सुरुवातको कुरामा तयारी हुँदैछ। माथि उचालेर हाम्रा प्रमुख अतिथिज्यूले हाम्रो आजको
लाइनमा
लु, उहाँको अझै प्रगतिको कामना गर्छौँ।
यासेलीको
8वटा त पुर्याइसक्नु भएको छ, अब आगामी दिनमा अझै धेरै।
उहाँलाई आशीर्वादको क्रम जारी छ। एकछिनमा व्यक्तिगत रूपमा नि आशीर्वाद आउने नै छ भन्ने यहाँहरूलाई गराउँदै धन्यवाद। हाम्रो पुस्तक विमोचनको कार्यक्रम पनि समापन भएको छ। अब हामीले लगभग लगभग विमोचन सकिसक्यौँ। अबको सन्दर्भमा चाहिँ हामीले कार्यक्रमलाई सेड्युल अनुसार अगाडि बढाउने क्रममा।